नमस्कार, पावर भ्युजको आजको संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला चीन भ्रमणमा हुनुहुन्छ। उत्तरतिरको छिमेकमा जानुको उद्देश्य बोआओ सम्मेलन भए पनि चिनिया राष्ट्रपतिसँगको प्रधानमन्त्रीको भेटलाई नेपालमा मात्रै होइन, नेपालको दक्षिणतिरको छिमेक भारतमा पनि चासोका साथ हेरिएको छ। यति नै बेला चिनिया रक्षा मन्त्री नेपाल भ्रमणमा छन् अनि चिनिया प्रधानमन्त्री र विदेश मन्त्री, नेपालका प्रधानमन्त्री लगायत विभिन्न मुलुकका सरकार प्रमुख र राष्ट्र प्रमुख चीन पुग्दै गर्दा उनीहरू आफ्नै मुलुकमा छैनन्। नेपाल र चीनको सम्बन्धलाई हेर्ने नेपालीको र भारतको पनि विभिन्न प्रकारको पाटो रहँदै आएको छ। हाम्रो विदेश नीतिका विषयमा पनि बारम्बार टीका टिप्पणी भइरहेको बेलामा यिनै विषयको सन्दर्भ र अहिलेको नेपाल र चीन सम्बन्धले भविष्यमा पार्न सक्ने प्रभावका विषयमा आज हामी पावर भ्युजमा संवाद गर्छौँ। संवादका लागि पूर्व परराष्ट्र मन्त्री, परराष्ट्र मामिला विज्ञ हुनुहुन्छ रमेशनाथ पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ पाण्डे सर। आराम हुनुहुन्छ?
ठिकै छ।
नेपालका प्रधानमन्त्री जो बोआओ सम्मेलनको नाममा चीन जानुभयो, नेपालमा राजनीतिक सङ्कटको पुलिन्दा नै छ भन्छन्। स्थानीय तहको चुनाव पनि भनेकै मितिमा हुने हो भने सन्निकटमै छ। उहाँ जुन महत्त्व दिएर आफ्नो भ्रमण तालिका आफै पारित गरेर चीन जानुभयो, तपाईँलाई स्वाभाविक लागेको छ?
नेपालमा सबै कुरा अस्वाभाविक ढङ्गमा भइरहेछ। बालकृष्ण शर्माको एउटा बडा ख्यातिप्राप्त किताब छ, नियमित आकस्मिकता भनेर। आकस्मिकता भनेकै सडन हो, सडन भने रेगुलर हुँदैन, त्यो नियमित त आकस्मिकतै हुँदैन। उहाँले नियमित आकस्मिकता भनेरै किताब लेख्नु भएको छ। त्यो अहिलेको नेपालको परिस्थिति चाहिँ नियमित आकस्मिकता भइरहेछ। हरेक कुरा सडनली हुन्छ, सडनली हुने नै नियमित भइरहेछ।
नियमित आकस्मिकताको स्वाभाविक पात्र त्यसो भए हाम्रो प्रधानमन्त्री।
दुर्भाग्यवश प्रधानमन्त्री मात्रै भए त मलाई केही आपत्ति छैन, उहाँ त इन्डिभिजुअल हो। मलाई दुर्भाग्यवश देश नै त्यसको शिकार भइरहेछ भन्ने पिर लागिरहेछ। किनभने हाम्रा प्रत्येक कुराहरू चाहिँ नि यो नियमित आकस्मिकताबाट ग्रसित भएको छ। उदाहरणको लागि चीनको अत्यन्तै शक्तिशाली नेतृत्वमा बसेको एउटा ठुलो नेता अहिले काठमाडौँमा छ। ऊ चीनको रक्षा मन्त्री मात्रै होइन, चीनको जनरल पनि हो, चीनको पिपल्स लिबरेसन आर्मीको जनरल पनि हो। त्यति मात्रै पनि होइन, सेन्ट्रल कमिटीको मेम्बर हो, त्यति मात्रै पनि होइन, ऊ चाहिँ नि चीनको अत्यन्तै अति शक्तिशाली मिलिटरी काउन्सिलको प्रभावशाली सदस्य पनि हो।
चिनिया कम्युनिस्ट पार्टीको।
यत्रो शक्तिशाली मानिस नेपालमा आएको बेलामा कन्सन्ट्रेसन हुनुपर्ने थियो। ऊ अचानक आएको त होइन, ऊ आउने भन्ने कुरा महिनौ दिनदेखि नेपाल सरकारलाई थाहा थियो भन्दा त्यो बेलामा प्रधानमन्त्रीजीलाई उहाँ बुवाको सम्मेलनमा जानुपर्नेमा म आश्चर्य मान्दिनँ।
त्यसमा दुईटा चिज जोडिया छ नि रमेशनाथजी। बोआओ सम्मेलन यो मितिमा हुँदैछ, यो पनि आज निर्धारण गरिए होइन। बोआओ सम्मेलन जहाँ त्यसको उद्घाटनमै नेपालका तात्कालीन राजा सुरुवातमै गएको सन्दर्भले पनि नेपालको एउटा लिगेसी क्यारी हुने भयो। तपाईँले भने जस्तै त्यहाँको रक्षा मन्त्री नेपाल आउने कुरा पनि नियमित आकस्मिकता होइन, त्यो त निर्धारित कार्यक्रम हो। यति बेला नेपालको प्रधानमन्त्री बोआओ जानै पर्थ्यो।
र त्यसैमा तपाईँको बुवाओ सम्मेलनको बारेमा नै त्यो कन्सेप्ट जुन चीनले सुरु गर्यो, त्यो कन्सेप्ट चीनको जुन ग्लोबल एम्बिसन छ लिडरसिपको, त्यसको लागि एसियामा उसको जो भिजन छ, स्ट्राटेजी छ, त्यसको बेसिसमा उसले बनाएको कन्सेप्ट हो। त्यो कन्सेप्टको लागि जब बुवाओ सम्मेलन प्रारम्भ गरियो, स्थापना गरियो, त्यसको उद्घाटन नेपालको तत्कालीन राजा वीरेन्द्रबाट भयो। त्यसपछि नेपालका दुईवटा राजाहरूले त्यहाँ भ्रमण गर्नुभयो, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रबाट। तर त्यसपछि उहाँहरूले पनि त्यहाँ जाँदाखेरिमा बेजिङ जानु भएन, त्यहाँ जानुभयो, आफ्नो जे सम्बोधन थियो गर्नुभयो, फर्किन आउनुभयो। अब त्यसपछि तपाईँको कुनै आवश्यकता थिएन, हामीले यसलाई नियमित बनाउनु पर्ने आवश्यकता थिएन। अब हामीले रिचुअल बनायौँ, हरेक प्रधानमन्त्री नभए राष्ट्रपति नभए उपराष्ट्रपतिलाई जानै पर्ने हामीले रिचुअल बनायौँ। प्रत्येक प्रधानमन्त्रीलाई त्यहाँ जाने प्रेस्टिज इस्यु बनायो, जसको आवश्यकता थिएन। बनाएपछि पनि त्यहाँ गएर फर्केर आएको भए हुन्थ्यो, किनभने चीनका प्रधानमन्त्री र परराष्ट्र मन्त्री त्यति बेला चीनमा हुँदैनन् भन्ने कुरा सबैलाई थाहा थियो। त्यो थाहा भएपछि उनीहरू भएको बेलामा त्यहाँ गए भइहाल्यो, अथवा चीनका राष्ट्रपति नेपाल आउनेवाला हुनुहुन्छ, उहाँ आउनु भएपछि अनि गए भयो, अथवा जे अहिले अनिवार्य भएको छ त्यो सम्मेलनमा नेपालले एड्रेस गर्नुपर्ने गएर एड्रेस गरे भयो, सबै नगरेर त्यो एड्रेस गर्न जानै पर्ने, एड्रेस गरेर बेजिङ पुग्नै पर्ने, त्यो जुन चाहिँ लक्षण दिएको त्यसको जवाब त्यही हो।
तर तपाईँ यस्तो प्रश्न गर्नुहुन्थ्यो फेरि, बोआओ चाहिँ जाने तर बेजिङ नजाने या त्यहाँका राष्ट्रपति, शक्तिशाली राष्ट्रपतिलाई भेट्नसम्म नसक्ने यस्तो सरकार प्रमुखको भ्रमण किन हुन पर्यो भन्नुहुन्थ्यो फेरि तपाईँ।
होइन, त्यसको त्यसो भन्नुहुन्थ्यो भन्ने कुराले नै एउटा स्थिति बतायो। नेपालमा अन्तर्राष्ट्रिय नेपालको छिमेकीहरूसँगको सम्बन्ध दुई राष्ट्रको स्वार्थको लागि नभएर व्यक्तिको सत्तामा बसेको व्यक्तिको अहम सन्तुष्टिको लागि अथवा आत्मविश्वास वृद्धिको लागि अथवा सत्ता लम्ब्याउनुको लागि त्यसमा केन्द्रित भयो भनेर हामीले हेर्नु पर्यो। त्यो हेर्नु त राष्ट्रको लागि दुर्भाग्यको कुरा भयो। दोस्रो कुरा चाहिँ के हामीले बुझ्नु जरुरी छ भने हिजो प्रधानमन्त्रीजीले बोलाउनु भएको थियो हामीहरूलाई, प्रधानमन्त्री पहिलेका प्राइम मिनिस्टर फरेन मिनिस्टरलाई, त्यहाँ पनि मैले उहाँले भने तपाईँ विवाह सम्मेलनमा जाने भए ठिकै छ, तर त्यो सम्मेलनमा गएर तपाईँको जुन भाषण गर्नुहुन्छ त्यो भाषणमा चाहिँ नि यो नियमित कुराहरू नगर्नुहोला। संविधान संसारको उत्कृष्ट छ, हामी चुनाव गराउँदैछौँ, हामी आन्तरिक रूपमा यस्तो छौँ, नगर्नुहोला। जुन एसियन भिजन छ, संसारमा परिवर्तन भइरहेछ, एसियाको स्ट्रक्चर परिवर्तन भइरहेछ, ब्यालेन्स अफ पावर परिवर्तन भइरहेछ, एउटा नयाँ विश्व व्यवस्था सिर्जना हुन थालेको छ, त्यसमा एसियाले अग्रणी स्थान खोज्न थालेको छ, त्यसमा नेपालको भ्युज के छ, नेपालले आफ्नो निम्तिमा कुन ढङ्गले सोचेको छ, त्यसलाई क्लियर गर्नु होला भनेको थिएँ मैले। त्यसमा त्यो मुख्य कुरा के हो भने यस्ता सम्मेलनहरूमा जानु अनुचित होइन, गएर के उपलब्धि गर्ने, नेपालको विचारको, नेपालको सोचाइको, नेपालको भिजनको बारेमा विश्वलाई कसरी जानकारी दिने भन्ने सोचाइ राख्नु उचित हो। दोस्रो, भेटघाटका बारेमा जुन कुरा छ, बेजिङ जाने, उहाँको बेजिङ जाने रहर, राष्ट्रपतिसँग भेट्ने रहरका बारेमा म चर्चा नगरौँ, तर नेपाललाई
होइन, तर त्यहीँनिर उहाँले राष्ट्रपतिलाई भेट्दा नेपाललाई घाटाभन्दा त नाफै हुन्छ होला नि, एउटा मुलुक र मुलुकको रूपमा।
के हुन्छ त? होइन, यसरी तपाईँको हाम्रो द्विपक्षीय सम्बन्धलाई घाटा र नाफाको दृष्टिबाट हेर्नु कूटनीतिक कुरा हुँदैन, अनुचित कुरा हुन्छ। हेर्न के पर्छ भनेदेखि चीनमा उहाँ गएर प्रधानमन्त्रीसँग भेट्दाखेरि, राष्ट्रपतिसँग भेट्दाखेरिमा कुनै सन्धि सम्झौता हुँदैन भनेर उहाँले र उहाँका परराष्ट्र मन्त्रीले जनतालाई बताइसक्नु भएको छ। त्यो नहुनुमा मलाई आश्चर्य छैन, किनभने सन्धि सम्झौताको चाङ लगाएर राखेर विकास भएको हुँदैन, कार्यान्वयनबाट विकास भएको हुन्छ। तर उद्देश्य के हो भनेदेखि उहाँ जान लाग्नुमा के को निम्तिमा थियो त भन्दा उहाँको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले नेपाली जनतालाई बताएअनुसार 4-5वटा सन्धि सम्झौता हामीले त तयार गरेका थियौँ, तर चिनिया पक्ष नै तयार रहन्छ।
हो, त्यही कुरा तपाईँहरूसँग सम्भवतः तपाईँ लगायत पूर्व परराष्ट्र मन्त्रीहरू र पूर्व प्रधानमन्त्रीहरूसँगको छलफलमा हाम्रो प्रधानमन्त्रीले भन्नुभयो क्यारे, होइन, हामी त केही सहमति सम्झौता हस्ताक्षरहरूका लागि तयार थियौँ, चीनले गृह कार्य पुरा नभएको सङ्केत दियो, त्यही कारणले हामी गर्दैछौँ भनेर। यो कति विश्वासिलो र पत्यारिलो जवाफ हो?
होइन, एक त यो यसले साह्रै ठुलो चिन्ताको कुरा हो। यदि यो उहाँको जवाब सही हो भने यो साह्रै चिन्ताको कुरा हो। चिन्ता यस निम्तिमा कि चीन नेपालसँग अगाडि बढ्न चाहिरहेको छैन, चीन नेपाल पत्यारिलो छैन भन्ने निष्कर्षमा पुगेको छ। चीन नेपालसितको सम्बन्धलाई एक ठाउँमा रोकेर पुनर्मूल्याङ्कन गरिरहेछ भन्ने यसले जानकारी दिन्छ। त्यो अत्यन्तै चिन्ताको कुरा हो। दोस्रो कुरा के हो भने त्यो हुँदाहुँदै पनि मेरा आफ्ना अनुभवहरूबाट पनि म स्मरण गर्छु, यदि हाम्रो प्रधानमन्त्रीमा नेपालको राष्ट्रिय स्वार्थको हेक्का छ भने, नेपालको आवश्यकताको बारेमा जानकारी छ भने र त्यो जानकारीको बारेमा चिनियाका राष्ट्रपतिसँगको कुराकानीमा उहाँलाई कन्भिन्स गर्न सक्ने सिप छ भने यो भिजिट नै पनि अत्यन्तै फलदायी हुनसक्छ। कि त्यसमा एग्रिमेन्टकै आवश्यकता पर्दैन।
तपाईँले भनेको हाम्रो प्रधानमन्त्रीको प्रस्तुति कस्तो हुन्छ, हाम्रो सपिङ लिस्ट के हुन्छ?
होइन, सपिङ लिस्ट त मैले भनेकै छैन, सपिङ लिस्टको त म समर्थक नै होइन। म केमा हो भनेदेखि पहिले नेपालको राष्ट्रिय स्वार्थ के हो, यो भिजिटमा नेपालले को आवश्यकता के हो भन्ने कुरा प्रधानमन्त्रीले बुझ्नु पर्यो। भारत, नेपाल र चीनको बिचको सम्बन्धमा अहिले आएको समस्या के छ भन्ने कुरा पत्ता लगाउनु पर्यो, त्यो र त्यसलाई हटाउने उपाय के छ भनेर सोच्नु पर्यो। त्यो सोचेर त्यसको आधारमा त्यसलाई सम्बोधन गरेर चीनका राष्ट्रपतिसँग कुरा गर्दाखेरिमा उहाँले अगाडि बढ्नुभयो, बढ्ने सिप देखाउनु भयो भने र त्यसको बढ्न सक्ने समय बढेर यसले गरेको कुराहरू पत्यारिलो छ भन्ने पनि चीनको लागि पत्यार छ भने कुरा अगाडि बढ्न सक्छ।
होइन, मैले तपाईँ त परराष्ट्र मन्त्रीका हैसियतमा त्यति बेला चीन पनि जानुभयो, चीनको उच्च प्रतिनिधिसँग भेटघाट पनि गर्नुभयो, सम्भवतः त्यति बेला तपाईँले केही नेपालको आवश्यकताका सम्बन्धमा केही काम पनि गर्नुभयो। त्यो अनुभवले पनि चीन बिना तयारी हाम्रो प्रधानमन्त्रीले आफ्नो प्रस्तुतिमा भेटघाटमा गरेको आग्रहलाई चीनले मानेर हाम्रो कुनै माग पुरा गरिदिन्छ, तपाईँलाई विश्वास लाग्छ?
हुन्छ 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 हुन्छ। किनभने के म तपाईँको श्रोताहरूलाई यो जानकारीको लागि बताउँ, त्यो बेलामा नेपालमा आर्थिक सङ्कट थियो र म परराष्ट्रमा आर्थिक सङ्कट थियो र हाम्रा रेभिन्यूहरू राम्रै उठिराखेका थिएनन् र करिब करिब तपाईँको 50-60 करोड रुपियाँ तत्काल आवश्यकता थियो हामीलाई हाम्रो नियमित खर्चको लागि।
जति बेला तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो
र चीनको नियमअनुसार क्यास दिने, नगद दिने उनीहरूको नीति थिएन, उनीहरूको कानुनले वर्जित थियो।
र बिना योजना पनि दिँदैन,
अब योजनालाई चाहिँ उनीहरूले दिन सक्ने, मित्र रहे अझ बढी नै पनि दिन सक्ने, तर नगद चाहिँ दिन नसक्ने उनीहरूको आफ्नो नियम थियो। तर नगद नहुने, नभई नहुने अवस्था थियो हामीलाई। त यहाँबाट म गएँ, यहाँका राजदूत, चिनिया राजदूतसँग यहाँ बोलाएर मैले शीतल निवासमा बोलाएर भने मैले यो आवश्यकता छ। उसले भने म त यो कागज पनि पठाउन सक्दिनँ, किनभने यो त गैर कानुनी हुन्छ, हाम्रो कानुनले दिँदैन
तपाईँले सिधै पैसा माग्नुभयो, उनीहरूको त्यो दिने प्रचलनै छैन, उसले त्यसलाई क्यारी गर्न मानेन।
छैन। र यो मैले राजदूतले के भन्यो भने मैले यो पठाउनु पनि गैर कानुनी हुन्छ, मलाई अप्ठ्यारो पर्छ। म मलाई ठिकै छ, एउटा म बन्द खाम दिन्छु, त्यो खाम तिमी बेजिङमा पठाइदियो भनेर त्यो एग्रिमेन्टको ड्राफ्ट पठाएर मैले राजदूतलाई ह्यान्डओभर गरेँ। राजदूतले त्यो खाम, क्लोज खाममा चाहिँ बेजिङ पठाएँ। कुरा त्यति नै हो। त्यसपछि म चीन पुगेँ। चीन पुगेपछि त्यहाँ मेरो पहिलो भेट चीनका परराष्ट्र मन्त्री हुनेसँग हुने जानकारी थियो। तर म पुगेकै दिन राति मलाई खबर गरियो भने सबभन्दा पहिले राष्ट्रपतिले प्रचलित प्रोटोकल छोडेर मलाई भेट्ने भनेर उहाँले निर्णय गर्नुभएको छ भनेर मलाई जानकारी दिइयो। त्यो चाहिँ नि एउटा नयाँ कुरा थियो, किनभने
त्यो चाहिँ होला नियमित आकस्मिकता।
त्यो चिनको तपाईँको प्रचलन अनुसार राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई मात्रै उनीहरूले भेट्ने राष्ट्रपतिको थियो। खैर उहाँले भेट्नुभयो। भोलिपल्ट मेरो ग्रेटर अफ the पिपलमा भेट्नुभयो, करिब 1 घन्टा भन्दा अलिक बढी 1-1.5 घन्टा कुराहरू भयो। उहाँले धेरै कुराहरू हामीले गऱ्यौँ, द्विपक्षीय पनि, चिनको आफ्नो बारेमा पनि, अन्तर्राष्ट्रिय धेरै मामलाहरूमा। सबै कुरा सकिसकेपछि अब मलाई त मेरो दिमागमा त नेपालको आवश्यकता थियो। मैले दुईवटा प्रश्न उहाँले सोध्नुभयो जाने बेलामा कि महामहिम मैले अरू केही कुरा गर्नुपर्ने छ हामीले भनेर सोध्नु। मैले भने महामहिम मेरो दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के भने नेपालको उत्तरी भेगका जनताले दुःख पाएका छन्, हामीले चरणको व्यवस्था गर्न सकेका छैनौँ। चरणको व्यवस्था गरे एरिया जुन छ त्यो अहिले चिनमा परेको छ, त्यस निम्ति तिमीहरूले हामीलाई केही वर्षलाई दियो, तर त्यो बेसमा हामीले विकास गर्न सकेनौँ, त्यस निम्ति अझ केही वर्षको निम्तिमा त्यो चरणको सुविधा देऊ भनेर मैले भने। अनि उहाँले त्यो टिप्नुभयो, टिपेर भन्नुभयो अर्को के माग्छ भन्नु। अनि मैले भने कि मलाई चाहिँ आर्थिक आवश्यकता छ, सहायताको आवश्यकता, त्यो पनि क्यास नै, नगद नै आवश्यकता छ, 80 करोड रुपियाँ जति चाहिएको छ, त्यो पनि मलाई अहिले नै चाहिएको छ भने
तपाईँले 50-60 करोड तत्काल चाहियो भन्ने तपाईँको मनसायमा थियो, तर 80 करोड भन्नु
मैले 80 करोड मागेँ। मागेपछि उहाँले आफ्नो कर्मचारीहरू छ त्यहाँ, अफिसरहरू मन्त्रीहरू थिए, उनीहरूसँग कुरा गर्नुभयो। करिब 1-1.5 मिनट चिनिया भाषामा के कुरा हो मैले बुझिनँ। अनि फर्के सिद्धिएपछि मलाई भन्नुभयो, महामहिम तपाईँ यति ठुलो मित्र हुनुहुन्छ, हाम्रो यति पत्यारिलो मित्र हुनुहुन्छ, तपाईँले यति सानो कुरा माग्नुभयो, मैले यो अहिले नै निर्णय गरिदिएँ, भरे तपाईँ र परराष्ट्र मन्त्रीको बिचमा सम्झौतामा सही हुँदैछ भन्नुभयो। राति हामीले सम्झौता गऱ्यौँ, कुरा टुङ्गियो। किन हुँदैन त्यो?
ओ त्यहीँनिर अब तर हाम्रो प्रधानमन्त्रीले त प्रधानमन्त्रीसँगै हस्ताक्षर गर्नुपर्ने होला लिखछ्यान,
पर्दैन, पर्दैन, धेरै पनि आवश्यकता छैन, प्रोटोकलले डिमान्ड गर्दैन। 1950को सन्धि भारतका प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बिचमा भएको होइन,
त्यो अवस्था र अहिलेको अवस्था त फरक हो नि।
कुनै संसारमा कहीँ हुँदैन। तपाईँले नेपालबाट राजदूत जसलाई बनाएर पठाउनु भएको छ, त्यो राजदूतलाई जुन दिइएको प्रमाणपत्र हुन्छ त्यसमा लेखिएकै हुन्छ तिमी सर्वाधिकार सम्पन्न राजदूत हौ भनेर,
त्यो मुलुकको प्रतिनिधित्व तिमीले गर्न सक्छौ।
यो देशको प्रतिनिधित्व तिमी गर्छौ, तिमीले गरेको कुरा नेपालको राष्ट्रपति र प्रधानमन्त्रीले भनेको ठहरिन्छ भनेर कागजमा लेखेर दिए हुन्छ। त्यो राजदूतले सही गरे पनि नेपालले सही गरे जस्तो हो।
त्यसो भए तपाईँले
त्यसलाई चाहिँ के हुन्छ भने हाम्रो प्रचलन अनुसार नेपाल सरकारले क्याबिनेटबाट अख्तियारनामा दिनुपर्छ। संसारको प्रचलन अनुसार, भियना कन्भेन्सन अनुसार प्रचलन के हुन्छ भने परराष्ट्र मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई जुनसुकै देशमा गएर पनि सम्झौता गर्ने अधिकार हुन्छ। अरूहरूले चाहिँ नि त्यो नेपाल सरकारको क्याबिनेटबाट अख्तियारनामा पाउनुपर्छ।
त्यस निम्ति त्यो राजदूतलाई अख्तियारनामा दिँदै भइहाल्यो नि, अथवा परराष्ट्र मन्त्री जानुभएको छ उहाँले नै सही गरे भइहाल्यो।
त्यहीँनिर रमेशनाथजी, त्यहीँनिर खड्केको विषय त्यही हो। तपाईँहरूसँगको भेटमा पनि, सञ्चार माध्यमसँगको कुराकानीमा, औपचारिक या अनौपचारिक ठाउँमा पनि प्रधानमन्त्री या परराष्ट्र मन्त्रीले यही जवाफ दिँदै आउनु भएको छ। हामीले औपचारिक रूपमा समझदारीहरू, सहमतिहरूमा हस्ताक्षर गर्ने या अगाडि बढाउने सम्भावना नहुनुको कारण चाहिँ त्यहाँको प्रधानमन्त्री पनि त्यहाँ नहुनु हो, परराष्ट्र मन्त्री पनि त्यहाँ नहुनु हो। भने पछाडि यो कुनै न्यु बनाउन मात्रै खोजियो
होइन, मलाई लाग्छ यो चाहिने उहाँहरूले त्यो जे भन्नुभयो त्यो कूटनीतिक पाटो त बुझ्दैन भन्ने कुरा त अब छर्लङ्ग भइसक्यो, किनभने चिनका प्रधानमन्त्री अचानक जानुभएको होइन विदेश, चिनका प्रधानमन्त्री पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न भनेर उहाँले किन जानु परेको थियो?
कि हामी कूटनीतिक पाटो बुझ्दैनौँ?
उहाँ बुवामा गएर फुर्को फर्केर आयो भइहाल्थ्यो, पछि गयो भने हुन्थ्यो,
सी जिनपिङलाई नै भेट्न र केही प्रकारको भेट्न त तपाईँ गोवामा पनि भेट्या हो।
भेटिहाल्नु भएको छ। त्यसमा त्यसको विशेष छैन। आधार के हो भने यो जुन कुरा तर्क लगाइएको छ चिनको प्रधानमन्त्री नभएको कारणले सम्झौता नहुने, त्यो कुरा गलत कुरा हो। प्रधानमन्त्रीलाई सही गर्नलाई दुईवटा प्रधानमन्त्रीको बिचमै सही हुनुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको भिजिटमा दुईवटा परराष्ट्र मन्त्री र चिनको कुनै एउटा मन्त्रीले सही गरे पनि हुन्छ, नेपालको परराष्ट्र सचिव र भारतको चिनको परराष्ट्र सचिवले सही गरे पनि हुन्छ, राजदूतहरूले सही गरे हुन्छ, त्यसको कुनै अर्थ छैन।
हो, त्यहीँनिर त्यसो भए हाम्रो प्रधानमन्त्रीले तपाईँले जसरी माग्नुभयो नि पाण्डेजी,
अख्तियार प्राप्त गरेको अधिकारीले सही गरेको डकुमेन्ट राष्ट्रपतिले सही गरेको भन्दा कम त्यसको मूल्याङ्कन हुँदैन।
अनि ठिक छ, तपाईँले जसरी त्यति बेला हामी आवश्यकताको सिद्धान्त अनुसार आफ्नो उत्तरको छिमेकीसँग डिमान्ड राख्नुभयो होइन, त्यो तपाईँले सहमति सन्धि सम्झौता हस्ताक्षर भन्दा पनि फरक रूपमा एउटा छिमेकीसँग छिमेकीले गर्ने अपेक्षाको पाटो थियो नि। आजको दिनमा हाम्रो प्रधानमन्त्रीले स्पष्ट गरिसक्नुभयो सन्धि सहमति सम्झौता हस्ताक्षर केही हुँदैन, तर पनि केही लिन सकिन्छ, केही महत्त्वपूर्ण कुरा गर्न सकिन्छ भन्ने जो तपाईँको भनाइ छ, त्यसका लागि चाहिँ हाम्रो मूल एजेन्डा के हुनुपर्छ?
अहिले मूल एजेन्डा मैले अघि सुरुमा तपाईँलाई भने, सबभन्दा पहिले प्रधानमन्त्रीले मात्र होइन, तीनवटा राजनीतिक दलका नेताजीहरूले कोठामा बसेर एकचोटि सोच्नु पर्यो नेपालको भारत र चिनसँगको सम्बन्धमा कहाँ समस्या आयो भनेर, किन सम्बन्ध चिसियो भनेर, किन उनीहरूसँगको सम्बन्ध अगाडि बढ्न सकेन भनेर। र त्यसको निर्कौलोमा उहाँले के फेला पार्नुहुन्छ भने दुवै छिमेकीहरूको पत्यार घटेर गयो भनेर। पत्यार किन घट्यो भन्ने कुरा बुझ्नु पर्यो। पत्यार घट्नुको कारण के भने उहाँहरूले दिएका वचनहरू लिखित वा अलिखित जो वचनहरू दिनुभएको छ दुईवटा छिमेकीलाई, त्यसलाई उहाँहरूले पालन गर्नु भएन। पालन किन गर्नु भएन भन्दा त्यो पालन गर्ने या ल्याकत भएन या साहस भएन हो। त्यो समस्यालाई समाधान गर्नको निम्तिमा उहाँहरूले सबभन्दा पहिले आफ्नो घर नै ठेगानमा राख्नु पर्यो र आफ्नो क्षमता नै वृद्धि गर्नु पर्यो। नेपाल सरकारले जोसुकै प्रधानमन्त्री भए पनि नेपालको प्रधानमन्त्रीले सही गरेको कुरा, नेपालको प्रधानमन्त्रीले दिएको वचन नेपालले दिएको वचन हुन्छ, सरकार परिवर्तनले त्यो वचन परिवर्तन हुनुहुन्न।
तपाईँहरूसँगको भेटमा प्रधानमन्त्रीले मेरो यो भ्रमणको महत्त्वपूर्ण उद्देश्य भने चाहिँ सम्बन्ध न्यानो बनाउने हो भन्ने उहाँले जवाफ दिनुभयो।
कति कता कता चिसिए जस्तो छ न्यानो बनाउने भन्नु उहाँको
त्यही त, न्यानो बनाउनु भनेको त जाडो हुनु हो नि। तपाईँ सिरकभित्र किन पस्नुहुन्छ? तपाईँलाई जाडो भएको छ। तपाईँ तातो पानी किन खाइरहनु भएको छ? कि तपाईँको स्वास्थ्यका लागि होला कि तपाईँलाई न्यानो चाहिएर होला? चिनसँगको हाम्रो सम्बन्ध त्यसो भए चिसिएकै हो,
दुईटै छिमेकीसँगको सम्बन्ध चिसिएकै हो, दुईटै देशका सम्बन्धको अनपत्यार बढेकै हो।
भारतसँग पनि।
दुईटै छिमेकीहरू नेपालमा आफ्नो जेन्युन इन्ट्रेस्ट प्रोटेक्टेड छैन भन्ने निर्कलमा पुगेकै हुन् र दुईटै छिमेकीहरूले आफ्नो सुरक्षा जुन हितका प्रश्न छन् त्यो नेपालमा सुरक्षित छैन भन्ने कुरा निर्कलमा पुगेकै हुन्। त्यसमा दुविधा हुनुपर्ने कारण छैन।
चीन चाहिँ त्यो ठाउँमा पुग्नुको पछाडिको मूल कारण के हो?
तर नेपालको पत्यार भएन, नेपालले बोलेका कुराहरू पुर्याएन।
जस्तै
अब जस्तै त अब नेपालका प्रधानमन्त्री र चिनका प्रधानमन्त्रीले बताउनु होला, तर के भने बाहिर देखिएका कुराहरूमा जुन अहिले सार्वजनिक रूपमा बयानहरू आएछन् त्यसले के बताउँछ भने नेपालसँग दुईटै छिमेकीहरूको सिकायत छ कि तिमीहरूले बोलेको कुरा पुऱ्याएनौ भनेर। अब यसलाई त्यो नेपालीमा उखान छ, हलेदो भनेपछि कोट्याउनु पर्दैन भनेर। अब कोट्याउनै
होइन, दक्षिणको छिमेकीले त संविधानसँगै पनि असहमति राख्यो।
होइन, म संविधान भन्दिनँ। मैले सधैँ तपाईँलाई के भन्ने गरेको छु भने पत्यार हुनु पर्यो। पत्यार भने हरेक कुरामा पत्यार हुनु पर्यो। जुन कुरा तपाईँ गर्न सक्नुहुन्न त्यो कुराको वचन नदिनुहोस्, व्यक्तिगत सम्बन्धमा नदिनुहोस्, राजनीतिक दलहरूको बिचको सम्बन्धमा नदिनुहोस्, देशवासीलाई नदिनुहोस्, विदेशीलाई नदिनुहोस्। हेर्नुहोस् त कस्तो अवस्थामा देश पुगेको छ भने मधेसवादी दलहरूसित सम्झौता गरेर उनीहरूलाई तेरो माग पुरा गर्छु भन्ने लिखित वचन दिएर सरकार बनाउने, उनको मत लिएर अनि त्यो चाहिँ त पालन नगर्ने। भारतसँग गएर नेपालका तीनवटा प्रमुख नेताहरूले चाहिँ गएर बोलिदिने अनि उहाँले यस्तो अवस्था सिर्जना गर्ने, भारतका परराष्ट्र मन्त्रीलाई संसदीय व्यवस्थाको मूलभूत अनुशासन विपरीत संसदमा उपस्थित नभएका नेपालका चारजना नेताजीहरूको नाम तोकेर परराष्ट्र मन्त्रीले बोल्नु पर्यो, यिनीहरूले मलाई आएर बोलेको कुराहरू पालन गरेनन् भनेर। चीनले हरेक पटक आएर चिनिया नेताहरूले नेपालमा भन्नु पर्यो पहिले भएका सन्धि सम्झौताहरू तिमीहरू पालन गर भनेर। अनि त्यसपछि पनि तपाईँको दुईटा देशको बिचमा पत्यार रहन्छ, पत्यार नरहेपछि सम्बन्ध विकास हुन्छ, सम्बन्ध विकास नभएपछि नयाँ सम्झौताहरू हुन्छ, अनि देश सम्बन्ध अगाडि बढ्छ। यो कुरामा त अलमल्लिने कारण छैन।
अविश्वासको चस्माको पावर चाहिँ उत्तरतिरको कम कि दक्षिणतिरको कम?
अब त्यो त त्यस्तो I specialist मलाई नबनाउनुहोस्। तर के छ भने नेपाल जस्तो सामरिक महत्त्वको भूस्थापन भएको देशको लागि दुइटै छिमेकीहरूको अनपत्यार बढेर जानु यो अशुभ कुरा हो। यसलाई तत्काल सम्बोधन गरेर मात्रै राष्ट्रको हित हुन सक्छ।
हाम्रो प्रधानमन्त्रीले त्यसो भए त सीसँग भेट्ने कार्यक्रमलाई त सकारात्मक रूपमा लिन पर्यो नि।
होइन, सकारात्मक होइन, अवसरको रूपमा लिनु पर्यो। त्यो अवसरलाई सदुपयोग गर्न सक्ने क्षमता उहाँमा छ कि छैन? उहाँले व्यक्तिगत कुराहरू गर्नुहुन्छ अथवा राष्ट्रको कुरा गर्नुहुन्छ? व्यक्तिगत आफूमाथिको अविश्वास हटाउने कोसिस गर्नुहुन्छ र नेपालमाथि भएको बढ्दो अविश्वास हटाउने कोसिस, त्यसमा निर्णय
होइन, उहाँमाथि एउटा आरोप छ नि नेपाली राजनीतिमा। हुन त नेपालको राजनीतिमा सिंहदरबारभित्र बस्दा र सिंहदरबार बाहिर बस्दाको मूल्याङ्कन, अभिव्यक्ति र विश्लेषण फरक फरक प्रकारको हुने गरेको छ, होइन? जुन पृष्ठभूमिबाट केपी ओली सरकारको बहिर्गमन र पुष्पकमल दाहाल प्रचण्ड सरकारको सिंहदरबार भित्रिने काम भयो, त्यसपछि नै उहाँ खेप्दै आउनु भएको छ कि उहाँ भारत परस्त हो, अर्थात् दक्षिणतिरको छिमेकीले चाहेर बनाइएको यो सरकार हो भनेर उहाँमाथि जो आरोप छ, उहाँले त्यो आरोप धुन जरुरी छ।
होइन। नेपालमा नेपाल सरकारले जोसुकै नेपालको सरकारमा भए पनि उसले म नेपाली जनताको तागतले, इच्छाले, चाहनाले, बलले उनको भुइँ चढेर उनको हात समातेर म सत्तामा आएको हुँ, उनकै तागतको बलमा म सत्तामा बसिरहन्छु, त्यो उनको बल मलाई प्राप्त भएसम्म कुनै संसारको कुनै तागतले मलाई सत्ताबाट भन्ने सन्देश दिनु र त्यो आत्मविश्वास राख्नु अनिवार्य छ। अन्यथा त्यसले उसको पनि हित गर्दैन, नेपालको हित पनि गर्दैन, छिमेकीको हित पनि गर्दैन।
तर तपाईँले त्यसो भनिरहँदा चीन र चीनको संस्थापन जो आज विश्वका हरेक घटनासँग बेखबर रहँदैन, उसले 9 महिनाको एग्रिमेन्ट गरेर पुष्पकमल दाहाल प्रचण्ड सत्तामा आओ र वैशाख 31 मा स्थानीय तहको चुनाव भयो भने त्यही समयबाट उहाँको चाहिँ प्रधानमन्त्रीत्व सकिन्छ भन्ने कुरा उसले जानेको छैन र।
थाहा यो त गुगल सर्च गर्नेहरूले पनि थाहा पाउँछन्, थाहा नहुने त कसले गर्नु।
त्यस्तो अवस्थामा हाम्रो प्रधानमन्त्री प्रति गर्ने उसले व्यवहार गर्ने विश्वास, अर्थात् लाभ दीर्घकालसम्मका लागि सम्बन्ध विस्तारका लागि गर्ने सोच, यसमा त काहीँ न काहीँ त देखिन्छ होला नि असर।
यसमा निर्भर गर्छ त्यो व्यक्तिमा। व्यक्ति चाहिँ तपाईँको सिनेमाको दृश्य होइन कि त्यहाँ सिनेमा टुङ्गिने बेला गएपछि हिरो हराउने होइन। तपाईँको के भन्ने चाहिँ नि त्यो व्यक्तिकै राष्ट्रको कुरा गरिराख्दाखेरिमा राष्ट्रको नेतृत्वमा बसेको व्यक्तिको निरन्तरता हुन्छ, सत्तामा भए पनि नभए पनि भन्ने कुराको त सबैलाई थाहा छ।
त्यसका लागि त तपाईँको फरेन पोलिसी, परराष्ट्र नीति समान प्रकारको स्थिर प्रकारको हुनु पर्यो नि। तपाईँ देख्नुहुन्छ हाम्रो परराष्ट्र नीति स्थिर प्रकारको छ?
छैन। हाम्रो परराष्ट्र नीति व्यक्तिको लहरमा, व्यक्तिको आकाङ्क्षामा को शिकार भएको छ। नेपालको परराष्ट्र नीति मात्र होइन, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि अत्यन्तै दुरावस्थामा फितलो होइन।
फितलो, उतार चढावपूर्ण।
हामी एकदमै चाहिँ अब यति संसारबाट आइसोलेट भएर एक्लिँदै एक्लिँदै गएर दुईवटा छिमेकीको बिचमा पुगेका छौँ। दुईटै छिमेकीमा पनि हामी एक्लिसकेका छौँ।
तपाईँले दुईटा छिमेकीको कुरा गर्दा त हामी बडो गजब गजबका निर्णय गर्छौँ नि रमेशनाथजी, होइन? भारतका राष्ट्रपति नेपाल आउनुभयो, चीनका राष्ट्रपतिको नेपाल आउने कुरा मात्रै चल्या हो, तर हामीले उहाँ आउँदा पनि सार्वजनिक बिदा दिन्छौँ भनेर घोषणा गरिदियौँ।
म त्यो चाहिँ नि मलाई के लाग्छ भनेदेखि यो नेपालमा संसारमा नभएको एउटा चलन छ गाई जात्रा। गाई जात्रा भदौमा हुन्छ भन्ने कुरा प्रधानमन्त्रीले बिर्सिनु भयो र त्यही दिन गरिदिनु भयो। र यथार्थमा के भने यस्ता लडकपनहरूले, यस्ता अल्लारेपनहरूले, यस्ता फितलो कूटनीति, फितलोपनले कूटनीतिमा नोक्सान पुर्याउँछ।
त्यसमा मेरो थप प्रश्न छ पाण्डेजी, नेपालको छिमेकी मात्रै सीमाको हिसाबले जोडिएको भारत र चीन हो, तर खुला विश्वमा त छिमेक खाली भूगोलको सीमा जोडिएर मात्रै त हुँदैन। तपाईँको आवश्यकताको सिद्धान्त त्यहाँ मात्रै पनि लाग्दैन। तपाईँले भनिदिनु भयो भारत र चीनका राष्ट्रपति आउँदा चाहिँ तपाईँ सार्वजनिक बिदा गर्नुहुन्छ, अमेरिकाको आउँदा किन गर्नुहुन्न, जर्मनको आउँदा किन गर्नुहुन्न?
फेरि यसलाई यसरी बुझ्नु आवश्यकता हुन्छ। हाम्रा नेताहरू, सरकारमा बसेका, प्रतिपक्षमा बसेका नेताहरू सेल्फ सेन्टर हुन्छ, सानो घेराभित्र बस्नु भएको छ। उहाँहरूले संसार फराकिलो भइसकेको छ भन्ने बुझ्नु भएन। त्यो के हो भने संसारमा कहीँ पनि कुनै पनि देशको नेताहरू आउँदाखेरिमा बिदा दिने चलन हुँदैन। यस निम्ति भने सम्मान पनि हुँदैन, भने त्यसबाट सम्मान पनि हुँदैन।
हामीले सम्मान गर्न खोजेको, देखाउन खोज्यौँ, तर उनीहरूले के बुझ्छन्?
किनभने अहिलेको संसारमा त्यो सडकमा एउटा राष्ट्रपति प्रधानमन्त्री आउनु लाग्यो भनेर हजारौँ मान्छे भिड जम्मा हुने जमाना रहेनन्। जुन जमाना पहिले थियो त्यो जमाना गइसके। अब आफ्नो काममा लाग्छन् र संसारमा कूटनीतिको सम्पूर्ण कुरा परिवर्तन भएर ब्रेकफास्ट मिटिङमा हेड अफ the state जाने भइसके, लन्चमा जाने भइसके,
आफसे आप चलिरहेको हुन्छ, हाम्रो दैनन्दिन जीवन चलिरहेकै हुन्छ।
चलिरहेको हुन्छ, त्यो सम्बन्ध पनि चलिरहेको हुन्छ, सम्बन्ध चलिरहेको हुन्छ।
तर यहाँ त चिनिया रक्षा मन्त्री अहिले नेपालमा हुनुहुन्छ, बाटो बन्द भएको छ।
उदाहरणको लागि अस्ति बेलायतका प्रधानमन्त्री अमेरिका जानुभयो, अमेरिकामा त बिदा भएन। अमेरिकी राष्ट्रपति अब जाँदै हुनुहुन्छ एउटा कन्फरेन्समा, त्यहाँ त बिदा हुँदैन। यो बिदा दिने चलन हुँदैन कहीँ पनि। यो बिदा दिने चलनले के बताउँछ भने चाहिँ नि सरकारमा त्यो सेन्ट्रलाइज्ड एडमिनिस्ट्रेसन छ, डेमोक्रेसी छैन। जनतालाई सरकारले तिमी सडकमा उभि भनेर आदेश दिएपछि उभिन्छ, त्यस्तो हुन्छ। जुन कुरा अहिलेको संसारमा परिवर्तन तपाईँको उचित छैन।
हाम्रो अतिथि देवो भव छ नि त।
पनि अतिथिलाई तपाईँको एकचोटि हामीले चिनका प्रधानमन्त्री आउँदाखेरिमा तत्कालीन प्रधानमन्त्री माओवादीकै सरकार थियो, काठमाडौँलाई भर्चुअल कर्फ्यू लगाएर स्वागत गर्थ्यौँ। त्यसरी अतिथि देवो भव हुँदैन। अतिथिलाई स्वागत गर्नु नीतिमा सरकारले दिने स्वागतहरू, सम्मानहरू, वार्ताबाट निस्कने निष्कर्षहरू, निस्केका निष्कर्षहरू कार्यान्वयन गर्ने क्षमता र तदारुकताबाट त्यसो सम्बन्धहरू विकास हुन्छ।
अर्को चाहिँ म फेरि प्रधानमन्त्रीकै चीन भ्रमणकै अर्को सन्दर्भमा प्रवेश गर्न चाहेँ। तपाईँसँग सूचना छ, जानकारी छ, प्रधानमन्त्री गएको त हाइनान हो होइन, तर उहाँले धेरै समय बिताउनु हुने भयो बेजिङमा। उहाँ बेजिङ आफ्नो बलले बढी जाँदै हुनुहुन्छ कि बेजिङको बढी बलले उहाँलाई तान्दैछ?
बेजिङको सहमतिमा आफ्नो बलले जान लाग्नु भयो बुझेँ, मैले बुझेको छु। किनभनेदेखि बेजिङमा उहाँको कार्यक्रम भनेको एउटा मात्रै हो, राष्ट्रपतिसँग भेट्ने। त्यो त्यहाँको एनजिओहरूमा गएर भाषण गर्ने कुरालाई म कार्यक्रम मान्दिनँ। राष्ट्रपतिसँग उहाँले जति बेर भेट्नुहोला, भेटिसकेपछि कुरा सिद्धियो। त्यस निम्ति बाँकी उहाँका जति कुराहरू भएको छन् त्यसको कुनै अर्थ छैन। र अर्को हामीले आफ्नो हैसियत पनि बुझिरहेको छैनौँ कि हैसियत के हो भने नेपालले यस्ता फोरमहरूमा गएर व्यक्त गर्ने विचारहरूले क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय परिस्थितिलाई प्रभाव पार्दैन। त्यो प्रभाव पार्ने तागत हामीले गुमाइसकेका छौँ। त्यसै त्यो उहाँको यहाँ नेपालमा राजनीतिक खिचातानी भइरहेछ, सरकार परिवर्तनका हल्लाहरू सुरु भइसकेका छन्, चुनावको सरगर्मी बढिसकेका छ, चुनाव नहुने भन्ने सम्भावनाहरू बढेर गइराखेका छन्। त्यस्तो बेलामा प्रधानमन्त्रीलाई आराम चाहियो। त्यस निम्ति बेजिङको सुविधायुक्त ठाउँमा उहाँलाई बेजिङमा
अरू बेलामा सुकुटे पातले वनतिर जानुहुन्थ्यो, अहिले न्यु चाहिँ अलि परकै मिल्यो।
होइन, सुकुटे पातले बङ्गारमा चाहिँ नि रिजोर्टमा जानुहुन्थ्यो। चिनमा चाहिँ नि यस्ता नेताहरूलाई चाहिँ होटलमा राखिँदैन, त्यहाँ गेस्ट हाउस बनाउँछ र साह्रै सुविधा सम्पन्न गेस्ट हाउस हुन्छ। त्यहाँ चाहिँ आर्टिफिसियल लेकहरू पनि हुन्छ त्यो गेस्ट हाउसमा म बसेको छु।
तपाईँ त अनुभव गरे मान्छे।
त्यसरी त्यो क्वाइट ठाउँमा उहाँ चाहिँ बसेर रेस्ट गर्न थाल्नुभयो। आशा गरौँ त्यहाँबाट उहाँ फ्रेस भएर आएर यहाँ चाहिँ निदान दिनुहुन्छ।
प्रश्न त्यो पनि छ, जनजनमा उब्जेको प्रश्न हो त्यो। यो अवस्थामा प्रधानमन्त्री चीन जानु पर्थ्यो कि पर्दैन थियो राजनीतिक रूपमा भन्ने प्रश्न पनि उब्जाएको छ।
ठिकै हो त्यो प्रश्न ठिकै हो। यदि उहाँ गम्भीर होइन, अरू देशहरू पनि गएका छैनन्, हरेक वर्ष जाँदैनन्।
बुवामा नजाँदा पनि हुन्थ्यो होइन?
नेपालमा पनि यो अहिले केही वर्षदेखि यो प्रचलन भयो, त्योभन्दा अगाडि त्यस्तो प्रचलन थिएन, हरेक वर्ष जाने चलन थिएन। बोआमा नेपालको प्रेजेन्स हुने नै पर्ने भन्ने आवश्यकता पनि छैन।
जस्तो अरू देशहरू पनि त्यहाँ पार्टिसिपेट भए हुँदैनन्, अरू स्तरमा हुन्छ, परराष्ट्र मन्त्री गए भइहाल्छ नि।
राजनीतिक सङ्कटको राजनीतिक समस्याको डिग्री, किनभने उहाँ राति चीन उड्दै हुनुहुन्थ्यो, अन्तिम घन्टासम्म पनि सत्ता साझेदार मधेसी मोर्चा र प्रतिपक्षी एमालेसँग वार्ता गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो म चीन उड्नु अगाडि म चुनावको विषयमा र संविधान संशोधनको विषयमा सहमति बनाउन चाहन्छु भनेर। त्यो गम्भीरता
मलाई तपाईँ कहाँ आउनुभन्दा अगाडि त्यो नेताजीहरू म कहाँ आउनुभएको थियो, हिजो राति चाहिँ नि प्रधानमन्त्री कहाँ राति 10 बजीसम्म बैठक भएको थियो अरे, यही तपाईँले भनेको कुराहरूमा गर्नलाई। अनि मैले भने के भयो त भनेर भन्दा के पनि भएन, के पनि तयारी थिएन, निकास पनि के भएन, तयारी पनि के थिएन भन्नुभयो। त्यसमा त्यस्ता कुराहरू गरेर के माने भएन। त्यसले के बताउँछ भने हाम्रो यहाँ सङ्कट गहिरिएर गएको छ, हरेक क्षेत्रमा सङ्कट बढेर गएको छ। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षकको बारेमा फैसला गरिरहेको छ, नियुक्ति गरिदिइहाल्नुपर्छ, किनभने चुनाव गराउनलाई
मुलुक पूर्ण रूपमा महानिरीक्षक विहीन छ, निमित्तको भरमा चलिरहेछ, निमित्तको भरमा चलिरहेछ।
होइन, चुनाव विहीन त नभनौँ, किनभनेदेखि निमित्त तपाईँको प्रहरी महानिरीक्षक पनि प्रहरी महानिरीक्षक नै हो, चेन अफ कमान्डमा चल्ने अनुशासित होइन, चेन अफ कमान्डमा चल्ने अनुशासित जुन निकाय हो त्यो निकायलाई एउटा फुल फेज आउने र नआउनेमा खासै फरक पर्दैन।
अहिले मैले पूर्ण आइजिपी विहीन भनेको त्यो निकायको अनुशासनको प्रारूप पनि यति बेला धेरै नै देखिया छ बाहिर।
होइन, त्यो त अर्को बाटोको कुरा हो। त्यसमा के भने यस्ता जो अनिवार्य कुराहरू छन् तत्काल गरिहाल्नुपर्ने र राजनीतिक दलहरू बिचमा सहमति भएर मधेसको समस्या समाधान गरिहाल्नुपर्ने, भारत र चीनको बिचमा जे कुराहरू भइरहेका छन् त्यहाँ कहाँनिर व्यवधान भएको छ भनेर मूल्याङ्कन गरिहाल्नुपर्ने, संविधानको गर्दनमा जुन डुमिल्कको तलवार 74 साल माघको लड्किरहेको छ त्यो तलवारलाई कसरी हटाउने भन्ने कुरामा छलफल भइहाल्नुपर्ने, यस्ता जरुरी कुराहरूलाई छोडेर प्रधानमन्त्रीजी गइहाल्नुपर्ने आवश्यकता थिएन।
तपाईँले भनिदिनु भएन प्रधानमन्त्रीज्यू, आजको राजनीतिक आवश्यकता तपाईँले सही रूपमा सम्बोधन गर्नु भएन, समाधान गर्नु भएन भने तपाईँ चुनाव त गराउनु होला, तर मुलुकलाई कुनै अवस्थाको बङ्गलादेश बनाइदिनुहुन्छ, यो खतरा उत्पन्न हुन्छ भनिदिनु भएन?
यसो त यो त मैले भनिनँ, किनभने यो विषयमा छलफल भएको थिएन। मैले उहाँलाई यो चाहिँ दुईवटा कुरा चाहिँ हिजो भने, एउटा कुरा तपाईँको बुवाको भाषणमा नेपालको यो आन्तरिक मामिलाको बारेमा नेपालको संविधान संसारको उत्कृष्ट छ भन्ने यो हाँसो लाग्दो कुराहरू, त्यस्ता कुराहरू नराख्नुहोला।
पुरानो रट
तपाईँ अहिले संसारमा जुन परिवर्तन भइरहेछ, एसियामा परिवर्तन भइरहेछ, दुईवटा छिमेकीहरूको हैसियतमा परिवर्तन भइरहेछ, उनीहरूको नेपालमा हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ, त्यसमा नेपालले कसरी सोचिरहेछ, नेपालको भिजन के छ, नयाँ बन्न लागेको नयाँ विश्व व्यवस्थामा नेपालले आफ्नो लागि कुन स्थान खोजिरहेको छ, दुईवटा छिमेकीहरूको सम्बन्धमा हामीले के सोचिरहेछौँ, त्यो हाम्रो भिजन, नेपालको भिजन चाहिँ नि तपाईँले त्यहाँ प्रस्तुत गर्नुहोला भनेर मैले उहाँलाई सल्लाह दिएँ। दोस्रो मैले उहाँलाई के भने, तपाईँ गोवामा जाँदाखेरिमा त तपाईँले भनिदिनु भयो म त ढुङ्गा खोज्न आएको थिएँ देउता पाएँ भनेर, तर यहाँ अब तपाईँले देउता खोज्न जानुभयो कि ढुङ्गा खोज्न जानुभयो भन्नुभएको छैन, अथवा गइसकेपछि तपाईँ फर्केर आएर त्यो चाहिँ बताइदिनु होला भनेर मैले उहाँलाई भनेँ।
अर्थात् मन्दिरै पो भेट्ने हो कि? जस्तै सत्ता साझेदार र संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको सभापतिले चाहिँ तपाईँ नजाँदा हुन्छ भन्नुभएको थियो। उहाँ त 3 पटक प्रधानमन्त्री भइसकेका मान्छे हो, उहाँलाई आजको चीन भ्रमण कति आवश्यक छ मुलुकका लागि भन्ने थाहा होला, त्यसलाई पनि उहाँले नजरअन्दाज गर्नुभयो।
खै थाहा पाइनँ, किनभने हिजो शेरबहादुरजी त हुनुहुन्थ्यो मिटिङमा, उहाँले त्यस्तो के भने त भन्नु भएन त्यहाँ त
त्यो त सार्वजनिक रूपमै आएको छ,
होला। तर हिजोको बैठकमा सार्वजनिक रूपमा तपाईँको टेलिभिजनहरू हेरे कुरा होला। मैले हिजोको कुरा गरेँ, हिजोको कुरामा त शेरबहादुरजीले केही सल्लाहहरू दिनुभएको हो प्रधानमन्त्रीलाई, उहाँको भिजिटमा के गर्नु
जानु नै हुने भयो भने पछाडि त सल्लाह र सुझाव दिनु, शुभकामना शुभेच्छा दिनु बाहेक के हुन्छ र?
हो, त्यो त शुभकामना दिनुभयो।
पुष्पकमल दाहालका लागि चाहिँ चीन भ्रमण र चिनिया राष्ट्रपतिसँगको भेट चाहिँ सधैँ अप्रत्याशितै प्रकारको, अनौपचारिक प्रकारको भयो होइन? अघिल्लोचोटि पनि ओलम्पिकको सन्दर्भमा चीन जानुभयो, अहिले पनि बुवाको निम्मा, यो त त्यहाँको सरकारी आमन्त्रण त भएन, राजकीय भ्रमण त भएन, गोवाको त अब कुरै गर्न परेन।
खै अब त्यसै भयो। तर त मूल कुरा चाहिँ राजनीति के हो भने यो भारत र चीनसँग हामीले जुन किसिमको सम्बन्ध प्रारम्भ गऱ्यौँ जहिले, त्यो बेलामा उनीहरू दुईवटा छिमेकी र हाम्रो हैसियत फरक थिएन। तिनवटै देश थर्ड वर्ल्डका, तेस्रो विश्वका सदस्य थिए, तिनवटै देश विकासोन्मुख थिए, तिनवटै देश गरिबीको चपेटामा परेका देशहरू थिए। अहिले परिवर्तन भएको छ। अहिले दुइटै देश एउटा आर्थिक महाशक्ति बनिसकेको छ, एउटा आर्थिक महाशक्ति बन्ने बाटोमा लागिसकेका छ। दुइटै देश संसारको लार्जेस्ट मार्केट भइसकेका छन्। उनीहरूको हैसियत बढेको छ, उनीहरूको विश्व मामिलामा उनीहरूको सेइङ छ, प्रभाव छ। उनीहरूलाई इग्नोर गरेर अन्तर्राष्ट्रिय राजनीति अगाडि बढ्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले हामीले साबी बमोजिमको सोचाइबाट राखेर हाम्रा दुईटा छिमेकीहरूसँग त्यही ढङ्गले व्यवहार गर्ने खोज्ने हो। दुईटा छिमेकीहरूमा जाने बित्तिकै भिक्षादान गर्ने, भिक्षाको पातो बोकेर माग्दै हिँड्ने हो। ढुकुटीमा अरबौँ खरबौँ रुपियाँ खर्च गर्न नसकेर राख्ने अनि त्यहाँ गएर चाहिँ माग्दै जाने हो भने नेपाल तर लाग्दैन, अगाडि बढ्न सक्दैन। हामीले हाम्रो मानसिकतामा परिवर्तन गर्नु पर्यो र हामीसँगै विकासका बाटोमा लागेका अरू देशहरू किन तेस्रो देशबाट दोस्रो र दोस्रोबाट पहिलो विश्वमा पुगिसके, किन हामी यो दुर्गतिमा पुगिरहेछौँ? हामीले के चाहिँ सम्हाल्न सकेनौँ? कहाँनिर हाम्रो त्रुटि भयो? हामीले एकपछि अर्को संविधानहरू असफल तुल्याइसक्यौँ, तर त्यो पनि हामीले कुन चाहिँ हाम्रो नीतिमा शासकीय व्यवस्था उचित हुन्छ भन्ने कुरा निर्णय किन गर्न सकेनौँ? किन हामीले राजनीतिक यतिका क्रान्ति प्रतिक्रान्ति आन्दोलनहरू थुप्रै गरिसकेपछि पनि नेपालमा राजनीतिक स्थायित्व किन दिन सकेनौँ? किन राजनीतिक संस्कार हामीले स्थापित गर्न सकेनौँ? किन राजनीतिक दलहरू जनताप्रति जवाबदेही बनाउन सकेनौँ भन्ने कुरामा मूल्याङ्कन गरेर अगाडि बढ्नु अब ढिलो हुन थाल्यो। हामीले एउटा कुरा के बिर्सनुहुन्न भने ट्रम्पले अमेरिकामा गरेको कुरा ठिक बेठिक के होला त्यो छुट्टै कुरा हो, तर उनले चुनावमा जे घोषणा गरेका थिए, जनतालाई वचन दिएका थिए, त्यो त पालन गर्न थाले नि।
उनी त्यही काम गर्दैछन्।
नरेन्द्र मोदीले चुनावमा जे जे त्यो वचन दिएर आएको थिए, आउने बित्तिकै त पालन गरे हो नि। अहिले हाम्रै छिमेकी युपीमा मुख्यमन्त्रीमा नियुक्त हुने बित्तिकै आदित्यनाथले पहिलो दिनमा नै आफ्नो घोषणापत्र, आफूले दिएका वचनहरू पालन गर्नलाई निर्णयहरू गर्न थाले त हो नि,
आदित्यनाथ मासु पसल बन्दको घोषणा गरिदियो।
त्यस निम्ति तपाईँ के भनेदेखि हामीले हाम्रो जुन संस्कार वृद्धि भएको छ राजनीतिक दलहरूको, चुनावको घोषणापत्रमा अनेक थरी लेखिदिने, चुनावको मतदान सकिने बित्तिकै त्यो घोषणापत्र च्यातेर फ्याँकिदिने, त्यसको घोषणापत्र कुनै पनि कुराहरू लागू नगर्ने, हिजो चुनावमा जाँदाखेरिमा एउटा कुरा बोलेर जाने, सत्ताको निम्तिमा त्यसलाई चटक्कै बिर्सिदिने, सत्तामा आएपछि त्यो कुरालाई पनि बिर्सिदिने, जुन संस्कार वृद्धि भएर गएका छन् त्यसले राजनीति कमजोर भएर गएको छ, जनताबाट पृथक भएर गएको छ, प्रजातन्त्रको संस्थागत विकास हुन सकेको छैन, त्यसले मुलुकलाई एउटा विधिबाट चल्ने अवस्थामा पुर्याउन सकेको छैन। त्यसलाई हामीले सम्हाल्नु पर्यो। त्यसको निम्तिमा हामीसँग समय कम हुँदै गएको छ।
तर त्यो बिचमा पनि फेरि हामी हाम्रा पुरानै रटहरू दोहोऱ्याइरहेछौँ। त्यसैको एउटा कडी श्रृङ्खला हो सीको नेपाल भ्रमण। हामीले प्रधानमन्त्री भए पछाडि प्राथमिकताको सूची बनाउँदा मेरो पालामा चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुनेछ भन्नलाई पनि त्यसलाई पनि सूचीमा समावेश गर्न थाल्यौँ। यसपटक चाहिँ त्यति धेरै रट लाउनु भएन होइन प्रधानमन्त्रीले यो विषय?
हिजो त्यो उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ म भ्रमण फेरि राष्ट्रपतिलाई निम्ता बोलाउँछु गराउँछु भनेर। तर मुख्य कुरा के हो भने भन्नुभएको थियो, आउनुभएको छ।
गोवामा पनि भन्नुभएको थियो, आउँछु भन्नुभएको छ भन्नुहुन्थ्यो।
मैले उहाँलाई हिजो चाहिँ हिजोको बैठकमा मैले प्रधानमन्त्रीलाई अरू नेताहरूलाई पनि साक्षी राखेर दिएको सल्लाह के हो भने तपाईँ नेपाललाई यस्तो लखतरान भएको अवस्थामा नपुर्याइदिनुहोस्, हरेक जसलाई भेटे पनि नेपाल आइदिनुहोस् भनेर हामी आतुर छौँ भनेर तपाईँ नभनिदिनुहोस्।
मेरो मनमा त्यही प्रश्न छ, तपाईँ त परराष्ट्र मन्त्री, त्यो अगाडि तपाईँ लामो समय कलम चलाएको र अहिले परराष्ट्र मामिलाको विश्वकै विश्लेषण गरिरहेको व्यक्ति भए नाताले यो अन्यत्र पनि हुन्छ कि हामी कहाँ मात्रै? म त्यसको विद्यार्थी परिनँ। हामी जो कोही विदेशी पाहुनालाई त्यो देशको सरकार प्रमुख, राष्ट्र प्रमुख या त्यहाँको कुनै मन्त्री उसलाई हामीले भेट्यौँ भने हाम्रो पहिलो भनाइ हुन्छ तपाईँ मेरो मुलुक भ्रमण गर्न आइदिनुहोस्। अतिथिलाई बोलाउने कुरा त सकारात्मक होला, तर कूटनीतिक पाटोबाट त्यसको अर्थ के हुन्छ?
मैले के भने नेपाल आइसोलेसनमा गएको छ, नेपालमा कसैको रुचि छैन, नेपालसँग कसैले सम्बन्ध राख्न चाहेको छैन भन्ने कुराको सङ्केत हो यो। किनभने त्यति गर्दा गर्दै पनि कोही नेपाल आइरहेको छैन, हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीलाई कसैले बोलाइराखेको छैन, त्यो फ्याक्ट त्यही हो। यो देश यही नेपाल हो जुन देशमा सोभियत सङ्घको राष्ट्रपति आफ्नो चाहनाबाट नेपाल आउनुभयो, फ्रान्सका राष्ट्रपति आउनुभयो, अमेरिकाको उपराष्ट्रपति आउनुभयो, बेलायतका महारानी आउनुभयो, जापानको सम्राट आउनुभयो, जर्मनीको चान्सेलर आउनुभयो, युगोस्लाभियाको प्रेसिडेन्ट आउनुभयो, तपाईँको स्पेनको राजा आउनुभयो।
चिनिया राष्ट्रपतिहरू आए,
हरेक देशका राजाहरू आइरहेछन्, हरेक देशका राष्ट्र। भारतका प्रथम प्रधानमन्त्रीले दुईचोटि भ्रमण गर्नुभयो, चीनका प्रथम प्रधानमन्त्रीले दुईचोटि नेपाल भ्रमण गर्नुभयो। सार्कका सारा राष्ट्रका सार्कका सबै राष्ट्राध्यक्षहरू नेपाल भिजिट गरिरहेछ के अरे। त्यो बेलामा त हामीलाई त्यो बेलामा त आतुर भएका छौँ हामी, आइदिनुहोस् भनेर कसैले माग्न जानु पनि परेन, बोलाउनु पनि परेन।
तर पछिल्लो दिनमा यो नियमितता छैन।
एकैचोटि नेपाली जनताले थाहा पाए फलानु देशको राष्ट्रपति आउनु लागेछन्, फलानु देशकोले हाम्रो राष्ट्राध्यक्षलाई बोलाएको छ, प्रधानमन्त्रीलाई बोलाएको छ भन्ने। त्योभन्दा हामी एउटा व्यवस्थित ढङ्गबाट, परिपक्व ढङ्गबाट राष्ट्रको स्वार्थलाई सम्बोधन गर्ने गरेर परराष्ट्र नीति, वैदेशिक सम्बन्ध सञ्चालन भयो भने र आन्तरिक राजनीतिमा स्थायित्व भयो भने त्यो राष्ट्रको जुन चाहिँ हैसियत हो, सम्मान हो, नेपालले के भन्छ त भनेर गएर सुन्ने चाहना हो, त्यो बढेर जान्छ, त्यो घटेर जान्छ।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, सम्भावित नेपाल भ्रमणलाई प्रतिष्ठाको विषय बनाउन जरुरी छ।
होइन, भ्रमण त चीनको राष्ट्रपतिको भ्रमण नहुनु त खल्लोको लाग्ने कुरै हो, किनभने उहाँले सार्कको सबै राष्ट्रहरूको भ्रमण गरिसक्नुभयो, नेपाल मात्रै गर्नु भएन। जबकि नेपालसँगको सम्बन्ध सार्कका अरू राष्ट्रहरूसँगको भन्दा बढ्ता निकटता छ। त्यस निम्ति त्यो त नेपाली जनताको मनमा खल्लो लाग्ने नै भयो। तर नेपालमा जुन कारणले चिनिया राष्ट्रपतिको पछिल्लो पटक भिजिट भएन, त्यो कारण हटाइसकेको अवस्था नभएको हुनाले चीनका राष्ट्रपतिको भ्रमण 2017 हुन्छ भन्ने कुरामा म आशान्वित छैन।
अन्तिममा खास गरी भारतीय सञ्चार माध्यम र चीनका केही सञ्चार माध्यमले नेपालको प्रधानमन्त्रीको उत्तरतिरको भ्रमणलाई जसरी लेखिरहेका छन् र भारतीय सञ्चार माध्यमहरूले त अलि बढी, अब त्यो हुन त त्यो सरकारको देशको प्रतिनिधित्व गर्ने विषय भएन, तर व्याख्या र विश्लेषणका हिसाबले चाहिँ जुन हिसाबबाट एकअर्काको विरोधीको रूपमा चित्रित गरिएछ, यस्तो किन हुन्छ?
हामीले आन्तरिक राजनीतिलाई राजनीतिको सूत्रधार चाहिँ नि विदेशीलाई बनायौँ। हामीले सत्तामा जानको निम्ति विदेशी भर्याङ अनिवार्य बनायौँ। हामीले सत्तामा यो मानिसलाई हटाएर अर्को मान्छेलाई ल्याउनुको निम्तिमा विदेशीको आशीर्वादलाई अनिवार्य बनाइदियौँ। परिणामस्वरूप के भने सरकार जनताबाट टाढिएर गयो। सरकार कहिले एउटा छिमेकीको कहिले अर्को छिमेकीबाट टाढिएर गयो र यस्तो अवस्थामा सिर्जना आज मुलुक आयो जुन बेलामा त्यो बनेको सरकारलाई नेपाली जनताको समर्थन छ भन्ने सोच्ने सट्टा विदेशीमा कसको समर्थन छ, किन त्यो समर्थन प्राप्त गर्यो, के कबुलियतनामा गरेर समर्थन लियो भन्ने आशंका भयो। त्यो अविश्वासले सरकारको साख घटेर गयो, उसको हैसियत घटेर गयो, उसको हैसियत घटेको हुनाले उसको क्षमता ह्रास भएर गयो, उसको क्षमता ह्रास भएको हुनाले राष्ट्र अगाडि बढ्न सकेन, राष्ट्रमा अस्थिरता भयो। हामी आशा के गरौँ भने अब दुईटै तिनवटै राजनीतिक प्रमुख राजनीतिक दलका नेताहरूले यो विवेकको पर्खालमा, अनुभवको पर्खालमा लेखिएका ठुल्ठुला अक्षरमा लेखिएका चेतावनीहरूलाई होस गरेर ध्यान दिएर पढ्नुहोस्। त्यसमा लेखिएको छ, तपाईँहरू चाँडै सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनु भएन भने परिस्थिति विपरीत दिशामा जान सक्छ, विपरीत दिशामा गयो भने देश अप्ठ्यारोमा पर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रमेशनाथ पाण्डे आज हामीसँग हुनुहुन्थ्यो। राजनीतिक दलहरूले नै हो सत्ता सरकार चलाउने, राजनीतिक दलहरूले नै हो विवेक पुर्याउने, राजनीतिक दल र तिनका नेताले नै हो मुलुकको आत्मसम्मान बढाउने, जनतालाई गौरवान्वित बनाउने। के हामी त्यसो गरिरहेका छौँ त? पावर भ्युज आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभी न्युज खबर। नमस्कार।